100 नेपालीलाई एक इन्डियनले बेच्छ भने जस्तो चाहिँ हामीहरूसँग आज भयो। हामी चाहिँ यति नराम्ररी ठग्यौँ नि, बेइज्जतको कुरा हो यो चाहिँ एकदमै। हामी आफै बेकुफ हौँ। सबभन्दा सुरुमा हामी के भयो भने इन्डिया गेट घुम्न जाने भनेर हामी गयौँ। त्यसपछि जाने बित्तिकै एकजनाले फोटो खिच्यो। फोटो खिचिसकेपछि चाहिँ अनि रेट सोध्यौँ, अनि रेट सोध्यौँ, अनि 40 रुपियाँ भने एउटा फोटोको, अनि एउटा फोटो हालेको 40 रुपियाँ। अनि त्यसपछि भयो दुई तिनवटा मात्र खिचौँला भनेर खिच्यौँ। त्यो मान्छेले हामीलाई यति लालच गरायो कि यसरी खिच्नु, उसरी खिच्नु, पोज दिनु, कहिले म्याडम एक्लै भन्छ, कहिले सर एक्लै भन्छ, कहिले नानीसँग एक्लै खिच्नु भन्यो है। हामीहरू चाहिँ मजाले पोज दिँदै इन्डिया गेट अगाडि फोटो चाहिँ खिच्यौँ। अनि त्यसपछि के भयो भन्दाखेरि अनि त्यसले के भन्यो, फोटो गनौँ कतिवटा भयो भन्यौँ। त्यसपछि फोटो गनिसकेपछि हिसाब हुन्छ नि त। अनि त्यसपछि त्यसले भन्यो होइन क्यामेरामा गन्न मिल्दैन कि अरूको पनि फोटो छ, हजुरहरूले आफ्नो मोबाइलमा राखेपछि गन्न मिल्छ भन्यो। त्यस कुन कुन फोटो राख्ने हो चुज गर्नु भन्यो। त्यो फोटो हेर्दा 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 त सबै राम्रो राम्रो मात्र देख्छौँ, नराम्रो त फोटै छैन। अनि त्यसपछि अब हामीलाई पनि राम्रो फोटो देखेपछि लालच जाग्यो। अनि त्यसपछि सब फोटो चाहिँ अलिअलि अलिअलि सबै उडाउँदा पनि 30वटा जति फोटो भयो कि 30-32 यस्तै कतिवटा फोटो भयो। अनि त्यसपछि राखिहाल्यौँ त्यति फोटो। अनि त्यसपछि ल ल भइहाल्यो, यहाँ भिड भइसक्यो, ट्रान्सफर गरिहालौँ भन्यो। ट्रान्सफर गरिसकेपछि गन्दाखेरि 32वटा जति फोटो भयो। अनि त्यसो 32,000को क्यालकुलेट गर्दा त 40को दरले त्यसै 1200 समथिङ कति आयो कि। अनि हामीहरू चाहिँ सक जाँबो फोटोको लागि, त्यही नै आइफोन भएर नि काम लागेन, 1200को फोटो मात्र राखेपछि त मोबाइलमा के काम भन्ने भयो। अब पछि यहाँबाट डिलिट गर्न मिल्दैन भन्नु, फेरि हामीलाई यस्तो मजाले ठग्यो नि। हुन त त्यसले हामीलाई भनिसकेको थियो पहिला रेट, अनि हामी आफै नै त्यस्तो लालचले गर्दा ऊ चाहिँ भइहाल्यो। हुन त त्यही पनि त्यसपछि हामी डुल्न गयौँ। त्यसपछि नै अझै भयो क्या, त्यसपछि हामी डुल्न गयौँ उता भित्र इन्डिया गेटतिर मजाले घुम्यौँ। अनि घुमिसकेपछि पनि के भयो भन्दाखेरि अलि उता गएर नि फोटो फोटो भन्दै फेरि धेरै मान्छेहरू फेरि आइरहने कि इन्डियामा फेरि पछि परेको परे परेको परे गर्छन्। अनि अरू मान्छेलाई अनि मेरो बुढाले चाहिँ सोध्नु भयो कि कसरी खिचिदिनुहुन्छ फोटो भनेको, एउटाको 20 रुपियाँ भन्छ किन, हामी दुइटा त टाउको छोपेर त्यही बस्ने भयो। ठग्न त ठग्न, त्यही पनि डबल ठगेछ क्या हामीलाई। कमसेकम 20 रुपियाँको दरले लिएको भए त ऊ हुन्थ्यो नि। अनि हामी पछि सोच्यौँ कि छि जहाँ अब फोटो।